लो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ सोम सेकेन्ड डिभिजन 0 देखि ओह्रालोको सडक। यहाँनिर यो मेसिन छ, यो बालुवा पनि छ, यो बजरी पनि छ, यो मेसिन अनि यो अलकत्राको ड्रमहरू यहाँनिर थुपारिएको छ। अनि केही दिन अगाडि मैले यसको भिडियो पनि गरेको थिएँ, 2-4 दिन अगाडि। जीटीएलाई गाली मात्रै कति गर्नु र धन्यवाद भनौँ भनेर धन्यवादै दिनुपर्छ बाटो बनाइदिने मान्छेलाई, संस्थालाई भनेर जीटीए अनि अनित थापाज्यूलाई धन्यवाद भन्नुपर्छ है भनेर मैले एउटा भिडियो बनाएर बिहानखेरि गएको थिएँ। यहाँनिर चाहिँ हाम्रो प्रजातान्त्रिक मोर्चाको भाइहरू, सोम शाखाको भाइहरू चाहिँ हुनुहुन्थ्यो, उनीहरूसँग म बात गरेँ। राम्रो काम बाटो बनाउनु आफ्नै गाउँको हो, हामीले पनि गाली गर्नु नपरोस् अनि गाली खाने काम पनि नगर्नु भनेर मैले उहाँहरूसँग बात गरेँ। त्यो भिडियो पनि मसँग छ, म त्यो साझा गर्नेछु। अनि त्यसो भनिराखेर गएँ। म चाहिँ अब डेली बाहिर जाने हुन्छु, अब दिनभरि बाहिर, अनि राति मात्रै आएको हुन्छु, त्यसैले काम राम्रोसँगले गर है भाइहरू भनिराखेर चाहिँ गएँ। त्यसमा उनीहरूको पनि बिचराहरू खुसी थियो, कसैले भिडियो बनाउँदै थियो, कसैले रिल्स कुनै के के गर्दै थियो। अनि हामीले यहाँनिर चाहिँ कालो अलकत्र छाप्ने काम हुँदै रहेछ। अनि मैले अलकत्र कालो मात्रै होइन, अलिकति मोटो राम्रो गर्नु, माथिको त्यो सिलकोट त उकेर गइहाल्छ, विशेष गरेर मुनि चाहिँ राम्रो गर्नु है भनेर एउटा एडभाइस पनि गरेँ उहाँलाई। त्यो अर्डर पनि होइन खासै हो भने मेरो, किनकि अर्डर दिने हाम्रो क्षमता पनि छैन। अनि छट्टै बनाएर भिडियो बनाएर चाहिँ हामी यहाँबाट उनीहरूलाई राम्रो गऱ्यौँ भनेर भनिराखेर चाहिँ गयौँ। अनि आएर बजार पुग्दा नपुग्दा हामीले खबर पायौँ कि मेसिन पनि बिग्रियो अरे भन्यो। अब साँच्चै बिग्रेको हो होइन, त्यो त उहाँहरूले जान्नुहुँदैछ, मिस्त्रीहरूले जान्दछ, हामी बुझ्दैनौँ त्यो कुरा। अनि जहाँनिर यहाँनिर चाहिँ अब हामी अलकत्राको काम सुरु भएको थियो नि, यो ओह्रालो चाहिँ तेल दलेको छ, तेल लगाएको छ। अनि जहाँबाट सुरु गरेको थियो यहाँ चाहिँ तपाईँको म्याक्सिमम् 8 फिट चाहिँ कालो पत्रै गरिसकेको रहेछ। अनि मैले हेरेँ, गर्नु चाहिँ राम्रै गरेछ, किनकि हामीले यसरी अरू जग्गा त ठक ठक अलिकति केही गऱ्यो कि त त्यो के खुट्टाले दल्दाखेरि पनि उकिने अलकत्र लगाएको हुन्छ। यहाँ चाहिँ हामीले तेलहरू पनि राम्रो पकाऊ है भनेर भनेको थियौँ। सायद हाम्रो भनाइले पनि हो कि काम गर्नेले पनि राम्रो गरेछ। एकदमै एकदमै कोट्याउँदा पनि नउकिने बलियो बनाएको छ। मुस्किलले एउटा चाहिँ उकियो, बलियो बनाएको छ, तर मुस्किलले 8 फिट मात्रै गरेर उहाँहरू जानुभएछ। अनि आजदेखि हिजोदेखि चाहिँ लेबर पनि छैन अनि काम यत्तिकै छ। त्यही भएर अब धन्यवाद दिनु पनि सकेनौँ। हेर्नुहोस्, अतालिएर फर्स्टकै दिन धन्यवाद दिएको भए सायद अब पहिला पनि जेसिबी लगेर के भन्छ रेनी सिजन सकेर आउँछु भनेको 3-4 महिना 3-4 वर्षै हरायो होइन। तर अब योपालि पनि अब रेनी सिजन लागिहाल्यो, सायद मेसिन बिग्रियो भन्नु त न्यु मात्रै पो हो कि, उहाँहरू आउँछ जस्तो त लागेन। फर्केर आउँछ आउँदैन, तर अब यो बर्खामा काम हुने कुरा आएन, दसैँ तिहार पछाडि हुन्छ कि हुँदैन, साह्रै आशा पनि लागेन। त्यसैले भनेदेखि अन्यथा चाहिँ नलिनुहोस्, हामी विरोध पनि गर्छौँ, धन्यवाद पनि दिन्छौँ। अस्तिको दिन मैले बनाएको भिडियो अनि यो भिडियो म एकैचोटि नै सामाजिक सञ्जालतिर लगाउने काम गर्दैछु। किन भन्दाखेरि धन्यवाद पनि दिएकै छौँ हामीले। यो खालि विरोधै मात्रै गर्नु भनेको चाहिँ त्यो चाहिँ पक्का विरोधीकै काम हुन्छ। हामीले आलोचना गर्नु सक्छौँ, कतिवटा गलत कुरोको विरोध पनि गर्न सक्छौँ, तर जहिले तहिले विरोध गर्नु मिल्दैन भनेर चाहिँ हामीले धन्यवादै भनेर भिडियो बनाएको छौँ। तर अब धन्यवाद भनेर भिडियो अपलोड गरेको भएदेखि आफै लाजमर्दो हुन्थ्यो, किनकि आज धन्यवाद भन्यो भोलिदेखि काम बन्द। यो यस्तो खाले घटनाहरू चाहिँ नघटोस् भन्ने एउटा चाहन्छु। जीटीएलाई सुझाव छ, झट्टै गरेर काम सुरु गरिदिन्छ। अब झट्टै त के भन्नु तपाईँहरूलाई, हामी केही गर भन्नु पनि सक्दैनौँ, नगर भन्नु पनि सक्दैनौँ, किनकि रेनी सिजन लागिसकेको छ। रेनी सिजन लागिसकेपछि आज गऱ्यो भोलि भत्किन्छ होइन। अनि त्यसलाई अब नगर भनौँ भनेदेखि हामीले नगर्नुहोस् है भनौँ भनेदेखि फेरि को तिमीहरू नगर भन्ने भनेर फेरि तपाईँहरूले यिनीहरूले गर्दा त यिनीहरूले नगर भनेर चाहिँ हामीले रोकेको नि भनेर फेरि हाम्रै टाउकोमा हाल्नु पनि सक्नुहुन्छ। त्यसर्थ तपाईँहरूले सोचेर गर्नुहोस् के कसो गर्नुपर्छ, जनताले पनि दुःख नपाओस्, हामीले डिपार्टमेन्टलाई गाली गर्नु नपरोस्, अनि डिपार्टमेन्टले पनि कसैकोबाट गाली पनि नखाओस् भन्ने एउटा हाम्रो सोच छ।
र बनाइदिनु भए धन्यवाद, बनाइदिनु भएन भनेदेखि पनि हाम्रो भन्नु केही छैन। अहिले चाहिँ हामी बनाऊ कि बनाऊ भनेर भन्न सक्दैनौँ। डरलाग्दो डढेको छ नि त्यो त। के को लागि यो चाहिँ च्याप्ला बनाउनु हो? ल सुरु चाहिँ ए हिजो त यति चाहिँ गरेछ नि। ल आजदेखि चाहिँ यो सधैँ हामीले गाडी तानेर देखाउने जग्गाको ओह्रालो चाहिँ हिजो बेलुकादेखि भनौँ न यो कार्पेटिङ सुरु गरेछ। एकदमै राम्रो हो। जीटीएले यसरी नै काम गर्नुपर्छ, हामीले गाली गरिरहनु पनि पर्दैन। जीटीएले काम गर्दै जानु। फेरि कालो यस्तो पनि हो, कालो मात्रै नगरेर बलियो पनि बनाउनु पर्यो अब भन्ने हाम्रो एउटा सुझाव छ। विरोधै भन्नु भएन, सबैले फेरि विरोधै सम्झिहाल्छ। धन्यवाद पनि भन्नु पर्यो, जीटीएलाई धन्यवादै दिनुपर्छ। काम गरिदियो भने दिन्छ, तर राम्रो चाहिँ गरिदियोस् भन्ने यो चाहिँ हो। सधैँ हामीले भिडियो बनाइरहने ठाडो जहाँ चाहिँ डोरी लगाएर चाहिँ गाडी तान्ने गर्थ्यो, यस बिचराहरूले पनि डोरी राखेर बसेको थियो यहाँनिर। र आजदेखि चाहिँ यहाँनिर आज हिजो बेलुकादेखि चाहिँ अब यो पेलाइको कामहरू हुँदैछ, कार्पेटिङको कामहरू, अलकत्रा बिछ्याउने काम। राम्रो होस्, जीटीएलाई हामीले गाली गर्नु नपरोस्, धन्यवाद दिनु परोस्। लो फेरि सबैले नेगेटिभ मात्रै देखायो भन्छ, पोजिटिभ पनि देखाउनु पऱ्यो नि। निगरानी चाहिँ गाउँघरले सबैले गर्नु पऱ्यो, हामीले पनि गर्छौँ। यहाँ हाम्रो प्रजाको भाइहरू पनि बसिरहेको रहेछ, उनीहरूलाई पनि भनेको छु राम्रो काम गर्नु, रेखदेख गरेर आफ्नै। हामी प्रायः बाहिर हुन्छौँ, अब हामी बिहान हिँडेर बेलुका मात्रै आइ हुन्छ काम गर्ने, दिनभरि यिनीहरू हुन्छ यहाँनिर। राम्रो गऱ्यो भने श्रेय पनि राम्रै पाउँछ, उनीहरूले नै पाउँछ श्रेय पनि। ल धन्यवाद जीटीएलाई।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।